So hello everyone, welcome back to my channel. म तपाईँहरूलाई फेरि स्वागत गर्न चाहन्छु अर्को भिडियोमा। म अर्को भिडियो लिएर आइसकेको छु। Hope you all guys are fine. म पनि एकदमै ठिक छु। र फेरि आज चाहिँ म खोपेगलीमा अलिअलि तरकारीहरू लिन आएको थिएँ र त्यसपछि तपाईँहरू के गर्दै हुनुहुन्छ?
कता से घुमाउने बजार?
अब तपाईँहरूको चाडपर्व नजिकै छ होइन, कतिजना सपिङ, कतिजना घुमघाम यताउति सबै चलिरहेको होला। अहिले बजारहरू मार्केटहरू पनि एकदमै भिड लागिरहेको पुरा। अब हिजो अस्ति जाम नहुने बजार आज भोलि त आमामा यति धेरै जाम होइन, के कुरा गर्नु र होइन।
आहा, हवा कम हो गया रे।
र आज चाहिँ फेरि घरमा आएर फेरि उ गर्नु पऱ्यो, किनकि बोल्नु पऱ्यो, माइकले साउन्डै लिएको रहन्छ क्या। अनि त्यही भएर आज चाहिँ घरमा आएर बोल्नुपर्ने अवस्था आयो। I hope you all guys are fine है। र त्यसपछि अब अरू के भन्ने खै, यस्तै छ सबै, बढी नै रहेको सबै अगाडि होइन। अनि तपाईँहरू के कस्तो गर्दै हुनुहुन्छ र कतिको युट्युब चलाउनुहुन्छ, कतिको भिडियोहरू हेर्नुहुन्छ र त्यसपछि लाइक सेयर सब्सक्राइब गर्नुहोस्। च्यानलमा नयाँ हुनुहुन्छ भने बेल आइकन क्लिक गर्नुहोस् है। अनि अर्को कुरा भनेको कस्तो खालको भिडियोहरू बनाउँदा हुन्छ, मसँग पनि आइडियाहरू आएको छैन अझै पनि, यसो आइडियाहरू दिनु सक्नुहुनेछ हजुरहरूले। र
कितना बढ़िया एक्सीडेंट हो सकता है, तुम्हें पता है?
आजको बजारको काम चाहिँ सकिएको छ, म बिस्तारै घरतिर लाग्ने प्रयास गर्दैछु।
तुम्हारा लापरवाही का नतीजा देख लियो ना। यस्तै दुख दुख भन्छ क्या ड्राइभरमा,
हेर्न सक्नुहुन्छ हिजो अस्ति नहुने भिड, यो खाली हुने रोड आजभोलि त आमामा यति धेरै होइन, एकछिन कतै रोक्यो कि जाम भइहाल्छ अहिले त, त्यो भन्नै पर्दैन होइन।
ड्राइभर काम नै आउँदैन।
मान्छेहरूलाई रोड क्रस गर्नलाई पनि अब जेब्रा क्रस हुँदा छेउमै जेब्रा क्रस छ, तर मान्छेहरूलाई जेब्रा क्रस चाहिँदैन, अब के भन्ने होइन।
हरन मेरो पनि बबालै छ।
जहाँ पायो त्यहीबाट ऱ्याङ्ग गएको छ एक्सिडेन्ट। आज ट्रक र एउटा बसको पनि एक्सिडेन्ट भयो। अनि त्यसपछि एक ठाउँनिर चाहिँ झगडा पनि परिरहेको थियो मान्छेहरूको होइन। पुलिस आएर त्यो सटरै बन्द गरेको पनि देखिरहेको थियो अघि हामीले। अब लफडाहरू पर्ने यताउति हुने यस्तै त हो नि। अब अनिकालहरू लाग्न खोज्ने होइन।
आगै आगै।
जेनजी यो जुन आन्दोलन चल्यो यसले चाहिँ कुनै ठाउँमा अनिकाल ल्यायो, कुनै ठाउँमा भोकमारी ल्यायो, कुनै ठाउँमा अब चोरी डकैती गर्ने। ओके गाइस, अहिले चाहिँ फेरि घरतिरको यात्रा सुरु भइसकेको छ। अब चाहिँ म सिधा घरतिर जाँदैछु है। अनि बिहानभरि चाहिँ पानी पऱ्यो, अनि बेलुका 3 बजीतिर 3:30 बजीसम्म चाहिँ पानी पऱ्यो, त्यसपछि पानी परेन। अनि त्यो पानी नपरेपछि म ढिला भयो नि बजार निस्किएँ, सानो कामहरू थियो। र अब चाहिँ घर फर्केपछि यो मेरो गाउँ हो, तपाईँहरूले हेर्न सक्नुहुनेछ, ड्राइभर डाँडा हेटौँडा 14 धेरै राम्रो छ, सबैजना राम्रो हुनुहुन्छ, असल हुनुहुन्छ, सानो स्कुल छ। त्यसपछि जे होस् बच्चाहरू सानो भाइ बहिनीहरू सबैजना स्कुल पढ्न जान्छन् र ठुलोहरू कलेज छ भने कलेज जान्छन्, आफ्नो काम धन्दाहरू व्यापार व्यवसायहरू सबै चलाइरहेको छन् होइन। राम्रो भइरहेको छ र आउने दिनमा पनि राम्रो हुनेछ भन्ने आशा छ है। र त्यसपछि हामीले हाम्रो कर्तव्यहरू पनि निभाइ नै रहेका छौँ। र विशेष एउटा कुरा के भन्न चाहन्छु भने आउने 9 गते हाम्रो फुटबलको फाइनल म्याच हुँदैछ है, ड्राइभर डाँडा हेटौँडा 14 को ग्राउन्डमा। यदि तपाईँहरू हेटौँडा आसपास कोही हुनुहुन्छ, हेटौँडा 14 आसपास हुनुहुन्छ भने वडा नम्बर 14 को फाइनल गेम हेर्न आउन सक्नुहुनेछ। एकदमै रमाइलो हुनेवाला छ है। धेरैवटा ऊहरूलाई जित्दै आइरहेको थियो र अब फाइनल म्याच के हुन्छ त्यो पनि हामी हेर्ने नै छ आउने दिनमा। अब यो फेरि यो एउटा नराम्रो बानी चाहिँ कुकुरहरू यसरी बाटामा सुत्दिन्छ क्या होइन। अघि पनि झन्डै कुल्चेको एउटा कुकुरलाई अहिले पनि अब ऊ यहाँ अगाडि पनि सुतिरहेछ। यहाँ त पाइलै पछि कुकुरको त कुरै गर्नु पर्दैन, घर घरमा कुकुर हुन्छ होइन। अनि उनीहरूको काम चाहिँ रोडमा आएर सुत्दिने हो क्या, अब के भन्ने अब। अनि बच्चाहरू त्यस्तै रोडतिर आएर हुन्छ, त्यो अलिकति सचेत भएर पनि चलाउनु पर्ने हुन्छ। अनि त्यही नै भन्न चाहन्छु। अहिले चाहिँ म विशेष गरी के भन्न चाहन्छु भने आजको मेन भिडियोमा भन्नुपर्ने कुरा भनेको फुटबल म्याच हुँदैछ आउने 9 गते। 9 गते तपाईँहरू आएर चाहिँ हेर्न सक्नुहुनेछ, सायद बिहानै सुरु हुन्छ होला होइन। अनि फाइनल गेम हो, एकदमै रमाइलो हुनेवाला छ। फुटबल लभरहरू आएर केही ट्रिकहरू सिक्नुहोस्, किनकि हेटौँडा 14ले चाहिँ जित्दै आएर चाहिँ आज फाइनलमा पुगेको छ, खुसीको कुरा हो। र त्यसपछि फुटबल लभरहरू फेरि यहाँ अर्को कुकुर, ल यसलाई जिस्काउनु पऱ्यो एकछिन होइन। अनि अर्को कुरा भनेको हेटौँडा 14मा चाहिँ फुटबलरहरू छन् क्या धेरै, त्यही भएर गएको वर्ष पनि जितेको थिएँ, यो वर्ष पनि फाइनलमै पुगेँ, अब के हुन्छ हेरौँ होइन। अनि त्यसपछि अरू यस्तै हो, जे होस् सबैजना आरामै सन्चै हुनुहुन्छ होला भन्ने आशा गर्दछु। र आजलाई चाहिँ अब भिडियो खासै कन्टेन्ट केही पनि बन्न पुगेन होइन, यति नै भन्न चाहन्छु। अझै आउने दिनहरूमा राम्रो गर्ने बाचा राख्दै र जति पनि हुन्छ नि त्रुटिहरू छन्, अब मिस्टेकहरू छन्, इररहरू छ भिडियोमा, त्योहरू सबै सच्याउने म ठुलो प्रयास गर्दै अर्को कुकुर सुतिरहेको रहेछ फेरि। आजलाई भिडियो म एन्ड गर्न चाहन्छु। Thank you for watching this video. फेरि अर्को भिडियोमा हामी भेट्ने नै छौँ। त्यतिसम्मको लागि राजकुमार दाईलाई, एमआरबी दाईलाई सपोर्ट गरे जस्तै मलाई पनि सपोर्ट गर्नुहुनेछ भन्ने आशा राख्दै अर्को भिडियोमा भेट्नेछ भन्दै thank you, by.